ताप्नु छ छाया शीतलको, दर्शन गर्नु पिपलको। पिपल रुखहरूको पनि राजा हो। पिपल एउटा यस्तो रुख हो जसले 24 घण्टा अक्सिजन उत्पादन गर्दछ। तपाईलाई थाहा छ, पिपलको एउटा बोटले वार्षिक 6000 पाउन्ड अक्सिजन उत्पादन गर्दछ। आज हामी सन्दर्भमा पिपलको धार्मिक, वैज्ञानिक र आयुर्वेदिक महत्त्वका बारेमा चर्चा गर्छौँ। नमस्कार, म देवकी विष्ट।
प्रदूषण के मामले में इंडिया नंबर 1 पे है और इस साल की गर्मी ने तो सारे रिकॉर्ड तोड़ दिए। इसका एक ही हल है, ग्रो ट्रीज सेव नेचर।
गएको साता एउटा भिडियो सामाजिक सञ्जालमा खुब हेरियो। एकजना युवाले अक्सिजन मास्क लगाएर हरियो बोट समातेर सचेतना जगाइरहेका थिए। सो सचेतना थियो, पृथ्वीलाई तात्नबाट जोगाउँ, हरियाली बनाऊ। अहिले गर्मीमा असाध्यै गर्मी, बर्खामा पहिरोले मानिसलाई पिरोलिरहेको छ। वैज्ञानिक भन्छन् पृथ्वी तातिरहेको छ। आम मानिसहरू भन्छन् ओहो, यस्तो गर्मी जीवनमा कहिल्यै भोगिएन। आज हामीले यस्तो सुनिरहँदा, यस्तो देखिरहँदा पिपलले हाम्रो जीवनमा पुर्याएको योगदानतर्फ जोडिरहेका छौँ। ढुङ्गाको काप फोरेर पनि पिपल उम्रन्छ। पिपल यस्तो बिरुवा हो जसको फल फल्छ तर फल उम्रदैन। पिपल घरको पर्खाल र ढुङ्गाको काप फोरेर उम्रेको हामीले देखेका छौँ, तर पिपलको बोटमुनि नै पिपलको अर्को बिरुवा उम्रेको हामीले कमै देख्छौँ। पिपलको संस्कृत नाम अश्वत्था हो भने अङ्ग्रेजीमा यसलाई फाइकस रिलिजियोसा भनिन्छ। वनस्पति जगतमा सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने पिपलको बोट हो भने अर्बन डे फाउन्डेसनका अनुसार 10 जना मानिसले लिने श्वास एउटा परिपक्व रुखले एक मौसममा उत्पादन गर्दछ। एक परिपक्व रुखले एक वर्षमा 48 पाउन्डभन्दा बढी कार्बन डाइअक्साइड वायुमण्डलबाट सोस्न सक्छ भने दुईजना मानिसको लागि पर्याप्त अक्सिजन पुनः वायुमण्डलमा छोड्न सक्छ। पिपलले 24 घण्टा अक्सिजन उत्पादन गर्दछ भने अरू रुखले रातको समयमा कार्बन डाइअक्साइड र नाइट्रोजन उत्सर्जन गर्दछ। 100 फिट अग्लो रुख र 18 इन्च चौडाइ भएको रुखले 6000 पाउन्ड अक्सिजन उत्पादन गर्न सक्छ। औसत एक रुखले प्रत्येक वर्ष करिब 260 पाउन्ड अक्सिजनको उत्पादन गर्न सक्छ। यसका साथै पिपलको बोटले पर्यावरण शुद्ध पार्नमा पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बोट बिरुवा मध्ये पिपलसँगै बर र स्वामीले पनि अक्सिजन फाल्ने काम गर्छ। अक्सिजनको आपूर्ति गर्नमा यी तीनवटै रुखको ठूलो भूमिका रहेको एक अनुसन्धानले उल्लेख गरेको छ। पिपलको बोटले इकोसिस्टमलाई निकै सहयोग पुर्याएको छ। पिपलको पातले गर्मीलाई सोसेर वायुमण्डलको हावालाई शीतल गर्दछ। त्यसैले त पिपलको बोटलाई एयर कन्डिसनर र पिपलको पातलाई हामी कुलर पनि भन्न सक्छौँ। पिपलको बोट मानवीय जीवनका लागि एकदमै उपयोगी वृक्ष हो। पिपलको बोट 80 देखि 100 फिट अग्लो हुन सक्छ भने 10 देखि 18 फिट मोटाइसम्म हुन्छ। हामीले पिपलका बोट धेरै पुरानो पनि देखेका छौँ। तपाईलाई थाहा छ, पिपलको जीवन समय 900 वर्षदेखि 1500 वर्षसम्म हुन सक्छ। तर एक रिसर्चका अनुसार पिपलको रुखहरूको जीवन आयु 3000 वर्षसम्म पनि पाइएको छ। पिपलको जराहरू जमिनमा धेरै फैलिएका हुन्छन्। पिपलको हरेक भाग आयुर्वेद उपचारमा प्रयोग गरिन्छ। यसको जरा, पात, फल र बोक्रा 50 भन्दा बढी रोगको उपचारमा प्रयोग गरेको पाइएको छ। पिपलको बोटले गर्मीमा शीतलता प्रदान मात्र होइन, जाडोमा तातो न्यानो हावा निकाल्दछ। पिपलको जरा र हाँगा मात्र होइन, पातहरू पनि धेरै हुन्छन्। यसले विश्वमा जैव विविधतामा सहयोग पुर्याएको छ। पिपलको रुखमा चराहरूको वासस्थान मात्र होइन, स्क्रोइल र किराहरूको घर हामीले देखेकै छौँ। एउटै रुखमा 140 देखि 150 प्रकारका प्रजातिहरू पिपलको बोटमा आउने गर्छन्। पिपलको रुख प्राकृतिक रूपले वातावरणलाई शुद्ध पार्छ। यसले हावामा रहेको हार्मफुल कीटाणुहरूलाई मार्न सक्छ। यो बिरुवाले आफ्नो नजिकको वातावरणलाई सफा र शुद्ध बनाउँछ। पिपलले ओजोन लेयरलाई सुरक्षित राख्नमा भूमिका खेल्छ। पृथ्वीको सतहभन्दा 15 देखि 30 किलोमिटर माथि रहेको ओजोन नामको प्रोटेक्टिभ लेयर छ। यो लेयरले सूर्यबाट निस्केको हानिकारक किरणबाट सुरक्षित राख्छ। तर केही वर्षदेखि ओजोन लेयर पातलो देखिँदै आएकोमा वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका छन्। तर तपाईलाई थाहा छ, पिपलको बोटबाट निस्कने आइसोप्रेन पदार्थले ओजोन लेयरलाई रिस्टोर गर्छ। त्यसैले पनि पिपलको रुख हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। पिपलको जरा जमिनको गहिराईसम्म जान्छ, जसले हाम्रो लागि वाटर पम्पको जस्तै काम गर्छ। जराले पातहरूसम्म पानी र पोषक तत्त्व पुर्याउँछ। यही प्रक्रियाका बीच पिपलले आफ्नो नजिकको वातावरणलाई शीतलता प्रदान गर्छ। त्यसैले त गर्मीमा प्राय गाउँघरमा मानिसहरू पिपलको छहारीमा बस्ने गर्दछन्। यसको जरा र हाँगाहरू धेरै फैलिने हुँदा सहर बजारमा पिपलको रुख काट्ने क्रम बढेको छ। तपाईले सायद सामाजिक सञ्जालमा देख्नुभयो होला, विश्व पर्यावरण दिवसका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पिपलको बोट नै वृक्षारोपण गरेका थिए। सायद उहाँलाई थाहा छ होला, पिपलको बोट हाम्रो अक्सिजनको भण्डार हो। पिपलले चिसोमा न्यानो, गर्मीमा शीतल र बर्खामा पहिरोबाट जोगाउँछ। अब हामी पिपलको बोटको धार्मिक महत्त्वका बारेमा चर्चा गर्छौँ। पिपलको बोटलाई हिन्दू, जैन, बौद्ध धर्मावलम्बीहरूले पवित्र रुखको रूपमा मान्ने गर्छन्। पिपलको बोटलाई कल्पवृक्ष पनि भनिन्छ। भागवत गीतामा श्रीकृष्णले भन्नुभएको छ कि अश्वत्थः सर्ववृक्षाणां मूलतः ब्रह्मरूपाय मध्यतो विष्णुरूपेण अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यसको अर्थ हो, म वृक्षमा पिपल हुँ। पिपलको मूलमा ब्रह्मा, मध्यमा विष्णु वा अग्रभागमा भगवान शिव साक्षात रूपले विराजित रहेको मानिन्छन्। हिन्दू धर्मका अनुसार वर भनेको लक्ष्मी, पिपल भनेको विष्णु र स्वामीलाई लोकन्ती भनेर चिन्ने गरिन्छ। वर, पिपल र स्वामीलाई त्रिदेवका रूपमा पनि पुज्ने गरिन्छ। अर्कोतर्फ हेर्ने हो भने वर, पिपल र स्वामीलाई हिन्दू धर्मका देवताको नाम अनुसार ब्रह्मा, विष्णु, महेशका नामले पनि चिनिन्छ। जसले जे नामले बयान गरे पनि, जसको जे नामले महत्त्व भए पनि पिपलले हामीलाई वैज्ञानिक, धार्मिक र आयुर्वेदिक हिसाबले निकै फाइदा पुर्याएको हुन्छ। त्यसैले हामीले पिपलको संरक्षण गर्नुपर्दछ।